चाहिँ घर छिरेर लुगा फेर्दैछौँ।
ठिक छ।
आज अक्टोबर 9 लान्टाङ ट्रेक, म र निश्चल गोरे भाइ हामी जाँदैछौँ।
यस,
यहाँनिर छौँ अहिले चुनीखेलमा, बाइक यहाँ छ। हामी अब यहाँबाट लाग्दैछौँ है त। ल, will keep you guys updated.
या
के छ त गोरे, कस्तो छ? एक्साइटेड?
एकदम धेरै नै एक्साइटेड पहिलोचोटि।
जानु पहिलोचोटि फर्स्ट ट्रेक होइन त? ल लान्टाङ है, लान्टाङ गाइज।
पूर्वी भन्ज्याङबाट हामी तलतिर झरिसक्यौँ। यहाँबाट यति राम्रो भ्यू देखिरहेको छ हाम्रो लामटाङको होइन, हिमालको।
अनि हिमाल देख्न थाल्यो।
ल तपाईँहरू हेर्न सक्नुहुन्छ
लान्टाङ गोरे, लान्टाङ लान्टाङ लान्टाङ
लामटाङ। तर कस्तो अब भ्यू चाहिँ कस्तो देखियो होइन। र यहाँबाट चाहिँ हाम्रो आँखाले चाहिँ बब्बालै देखिरहेको छ होइन।
होइन त, उ त्यो हेर।
यो त मैले आकाश, हामीले आकाश जस्तो देखेर अघि त्यो हिमालय देखिरहेको थिएन, आकाश भन्ठानेर। म त आकाश भन्ठाने हाने। यो चाहिँ भ्यू हो होइन। यो कुन ठाउँ भन्नु?
यो अब गुर्जे भन्ज्याङबाट तल यार, कहाँ कहाँ अब नुवाकोट पुग्ने बाटो भनौँ न। फर्स्ट स्टप होइन त हाम्रो।
भ्यू यतिकोमा जुम गर्नु मिल्दैन यो?
जुम मिल्दैन यार। सही छ है। अघिसम्म त हिमाल देखिरहेको थियो।
अहिले छेकी ऊ देखिरह अलिअलि।
अलिअलि टुप्पोहरू आइयो आइयो के छ यता चाहिँ नखिच्ने अब।
यहाँ मोबाइलबाट पनि फोटो खिच्नु पर्ला है। भ्यूहरू यस्तो छ यहाँनिर है। अब यहाँबाट अलिकति तल गएपछि नुवाकोट आइपुग्छ। कुन ठाउँ भन्नु मैले हो?
यो हामी बिदुरे भन्ने ठाउँ होला,
हामी अहिले बिदुरे भन्ने ठाउँमा
बिदुरेमा छौँ।
खाजा खानालाई बसिरहेको छौँ।
खाजा ब्रेक।
दाइले हेरिरहनु भएको छ पछाडि।
खाउँ खाउँ भोक लागिरहेछ होइन।
हामी काठमाडौँबाट।
काठमाडौँबाट आएको दाइ।
हामी कहाँ आइपुग्यौँ भन्नु?
हामी त्रिशुलीबाट माथि आउँदै जाँदैछौँ यार। लहरे पौवा,
नअरे के अरे
लहरे पौवा।
बबुवा
We are here at Rasuwa. अनि हामी जाँदैछौँ लान्टाङ। लान्टाङ अब यो देखेरै खुसी भइसक्यौँ। डे वान है आज हाम्रो डे वान। बिहान 4:30 बजी निस्केको। गोरे के छ त साइको खिच्या खिचै छ उहाँ। उसले खिच्न सकेन भनेर फोनमा पुरै दिँदैछ।
राम्रो आउँदो रहेछ यसो चाहिँ।
अब यही हो, अझै हिमाल हेर्न बाँकी छ है।
कत्रो झर्ना देखिरहेको छ यहाँ हेर, त्यो कपालको रौँ जत्रो त्यो हुन्छ नि, त्यत्रो झरे होइन। छन चाहिँ कति ठुलो छ क्या त्यो।
ला ठिक भइसक्यो है भ्यू हेरौँ न, भ्यू my God.
त्यहाँ पुग्नु छ यार अझै कति नजिक।
अनि अहिले कति बज्यो भन्दाखेरि अहिले 8:22 भयो है। हामी जस पुग्न पुग्न आँटिसक्यौँ, धुम्चे त पुग्यो भने नि हुन्छ लगभग है। अनि it's worth coming. कति खिचा हो, कति खिचा वा।
हो। हामी फुल्ली के भन्ने अब
हामी धुम्चे पुग्न लाग्यौँ
फुल्ली हामी अनकन्सियस छौँ यो भ्यू एउटा यस्तो भ्यू देखेर। हामीले यो अझै यहाँबाट अलिक राम्रोसँग देखिँदो रहेछ, माथिबाट देखिन्छ होला।
है। साइडको देखिरहेको छ हिमाल। यो भएन कि
बल्ल भयो यार।
हेल हेल हेल
लामटाङ हिमाल
my God
यार कस्तो यार त्यो
है।
आइपुगेको छौँ। यहाँ अहिले अब खानेकुराहरू किन्दैछौँ।
हिँड्दै आइपुग्यो है हामी।
धुन्चे हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। धुन्चे बजारमा छौँ अहिले हामी।
स्याब्रुबेसी।
स्याब्रे बेसी आइपुगेको छौँ अब हामी अहिले यहाँ। अब यहाँ बाइक पार्क गरेर अब यहाँदेखि हिँड्न थाल्ने होइन,
अँ यहाँभित्र हालिदिनु पर्ने बाइक।
त्यहाँ भित्र हेलमेटहरू पनि त्यहीँ राखिदिन्छ होइन,
अँ मान्छेलाई नलाग्नु। टनल भनेको यो टनल होला दाइहरूले भनेको त
यहाँ निस्किन्छ भनेर भने।
हो कि भने यस
कुन टनल?
ऊ त्यहाँ हेर्न गुफा जस्तो।
ए अँ
स्याब्रुबेसी आयो है गाइस, स्याब्रुबेसी। अब हिँड्न सुरु गर्छौँ हामी। हाम्रो बाइक चाहिँ हामीले यहाँ राख्यौँ अनि अब हामी हिँड्न थाल्यौँ होइन त। गोरे भाइ के को मसँग छ Sangwa family restaurant and staff hotel.
कभर खोइ त्यसको।
यहाँनिर चाहिँ बाइक राख्नु मिल्दो रहेछ है त। हामी बाइक राखेर अब हिँड्न थाल्यौँ। अनि जाने बाटो चाहिँ ऊ त्यताबाट रे पारी गएर। के छ त गोरे, सुरु भयो त हिँडायो अब।
अब हिँडाइ सुरु। त्यो ज्याकेट निकालेर हाल्नु पर्छ क्या ब्यागमा।
पर्छ उता पारी गएर हाल्ने, यही खोल्नु पर्छ, मेरो त प्यान्टै खोल्नुपर्ने छ।
मेरो पनि भित्रै छ मेरो हातपट्टु,
मैले पनि भित्रै लाएर आएको छु ट्र्याकरको।
हातपट्टु छ।
कता ए हो र
यता खोला
है। हामी चाहिँ अलिकति गलत बाटो गएर त्यो आन्टीले बोलाइहाल्नु भयो अनि फेरि सही बाटो झर्न थालिसक्यौँ। खोला छ यत्रो। यहाँनिर चाहिँ चिलिमे जलविद्युत योजना पनि रहेछ है गाइस। अनि खच्चर्सको खेत हो ल खोला यस्तो छ, विशाल विकराल। गोरे उता आउँदैछ, खिच्दैछ गोरे पनि। अब we are on trails, बाइकबाट झरिसक्यौँ हामी। जय होस् प्रभु। यत्रो आइरहेको छ है खोला त। सी गाइज, सातो जाने। अनि यहाँनिर चाहिँ हाइड्रो पावर रहेछ, हाइड्रो पावर। अनि सी the terrain यस्तो छ दामी। यहाँनिर विद्युत प्रडक्सन भइरहेको जस्तो यहाँ आरएम ग्रुपको। अनि खोला काली लाग्दो छ ल, काली लाग्दो, डर लाग्दो। अनि यो खोलाले भेट्टायो भने त हड्डी पनि भेटाइँदैन होला हौ गाइस। से त्यही हो, I keep you guys updated. सुरु भयो हाम्रो ट्रेक, आज 23 गते हो। अब कति दिन लाग्छ हेरौँ माथि गएर आउन। यस्तो छ ल अब बाटो है त गाइस, लान्टाङ खोलै खोला होइन त, खोलै खोला तिरै तिर। गोरे भाइ र म यस्तो सिक खोला छ कि है यो। अब I can't even imagine going in there भने जस्तो क्या। ओ my God, rafting गर्न नि गाह्रो हुन्छ होला यार यो खोला त।
साइकै छ यार। ओहो,
वाइल्ड ठुलो क्या है।
अनि खतरा झर्ना छ है गाइज यहाँ चाहिँ। ओ my God, यत्रो ठुलो है, उहाँ माथिदेखि आइरहेको। यता यस्तो छ फेरि, हिमालको दर्शन पाइसक्यौँ हामीले यताबाट। ल हेरौँ हिमाल भनेको कस्तो हुन्छ भनेर भन्दा ऊ यस्तै हुन्छ है, यस्तै। कि कसो
अझै यो हिउँ जम्या रहेछ है,
यो अझ यो सानो सानो होला क्या,
चुर्रुच्चु भएको हेर
पग्लेको क्या त्यो।
पग्लेको
अनि ल
हिउँ कस्तो भइसक्यो क्या हिउँले।
कस्तो सही छ हेर्न ल हेर। ओहो, सोचेरै साइको भइसक्यो क्या, यस्तो भइसक्यो ब्लोन। यो चाहिँ दोमन, हामी चाहिँ दोमनबाट अलिकति माथि आयौँ होइन त। बज्यो ठ्याक्कै 12:04, 12:04 भयो। दोमनबाट अलिकति माथि चढियो। त्यही हो अहिलेको अपडेट। अब हिँड्दैछौँ मस्त। के छ त गोरे, उकालो है
अब यहाँ
है, ठाडै उकालो रहेछ है। अब फेरि उकालो आइसक्यो अलिकति सम्म हिँड्ने बित्तिकै। अब यस्तै यस्तै होला ट्रेल त। यत्रो यता पहाड छ, खोला, जङ्गल, अनि हामी यत्रो जङ्गलमा भारी बोकेर हिँड्या के का लागि भन्दाखेरि ऊ यसको लागि भन्छु क्या म चाहिँ। ऊ त्यहाँ अगाडि झर्ना पनि छ सानो, देखिरहेछ आँखाले चाहिँ, अब क्यामेरामा त त्यस्तै होला। के के हो गोरे भाइ, के छ स्थिति? बोल्दैनस् त,
भोलि फुटेन
के बोलाउ भयो पहिलोचोटि जीवनमा?
पहिलो नै लामटाङ होइन।
अनि फर्स्ट ट्रेक जीवनको लान्टाङ है गाइस यसको चाहिँ। अब मोटुको हो कि के हो,
एडभेन्चर क्विन कहाँ गोसाइकुण्ड अरे नि त
ठुलो स्याब्रुबाट होला।
लामटाङ। यहाँबाट कति भन्छ? 24 कति हो, 2040 मिटर होला सायद त्यो।
घोडा तबेला अब ब्याम्बु रहेछ, 1975 मिटर।
हामी कहाँ छौँ?
ऊ त्यहाँ हेर्न, मा हो माथिपट्टि लामा होटेलभन्दा साइडमा। त्यो तैँले 2000 कति 40 पढेको साइडको क्या।
ब्याम्बु। अनि हामी कहाँनिर छौँ अहिले?
हामी उता you're here भनेर देख्नुहोस् त्यहाँ ब्याम्बु माथि।
ए
हामी यहाँ रहेछौँ। अब हामी ब्याम्बु
अब ब्याम्बु नेक्स्ट स्टप 1975 अरे। अनि त्यहाँबाट लामटाङ कति नै रहेछ र?
लामा होटेल हौ त्यो। लान्टाङ त उहाँ माथि क्यान्जिन भने ऊ उहाँ हेर 3900 मिटर्स। हामी क्यान्जिन पुग्ने हो।
3900 मिटरमा जानुपर्ने हामी। त्यत्रो अग्लो छ त्यो।
हामी त 5000 मिटरसम्म जाने हो क्या चिलमा होइन। छेरगोरी चढ्नु पर्ला भन्ने सोच हो मेरो। अब छेरगोरी सकिएन भने क्यान्जिन 1 2 चढेर आउने। यहाँबाट चाहिँ उता जाने रहेछ क्या गोसाई,
बेसी
ठुलो स्याफ्रु हुँदै।
गोसाई ठुलो
एनोदर झर्ना अलर्ट गाइज। के भयो सुन्यो? अनि यो चाहिँ खोला, अब त्यो ठाउँको नाम चाहिँ हामीलाई थाहा छैन है, हामी पनि पहिलोचोटि हो।
अब त्यहाँ गएर थाहा पाउँछौँ हामी। अब खोलै खोला तिरै तिर है गाइस। अनि यो झर्ना र ट्रेल त यहाँ गएपछि त खोलै झर्न पर्ने रहेछ नि त। अनि ऊ त्यहाँ पुगिन्छ है माथि त सही। र माथि गएर के ठाउँ रहेछ थाहा पाएर म भन्छु नि है।
खोलै झरेर जानुपर्ने
है कस्तो चिसो हावा चलायो यार।
कसैको ढुङ्गामा मिलाएर होइन।
के छ त गोरे?
बवाल।
ल हामी अब यहाँबाट फेरि खोला छोडेर उक्लिन्छौँ। सावधान रे है, सावधान। अब ऊ त्यहाँ माथि पुग्छौँ हामी।
बादलले त्यति माथि पुग्न सकेन होला।
हामी चाहिँ यस्तो भ्यू हेर्दैछौँ है यहाँ थकै मार्दै। गोरे वाट्सअप थकित। अनि 460 मिटर आइसक्यो अब ब्याम्बु। हामी चाहिँ गाइस अघि ब्याम्बु भन्ने ठाउँ पहिरो रहेछ, त्यहाँबाट अर्को आधी घन्टा जति हिँडेर आइपुगेका छौँ फाइनल्ली ब्याम्बु। अनि ब्याम्बुको भ्यू छ फेरि यस्तो बवाल कि गाइस है, पुरै नगरौँ क्या। ब्याम्बु सही ठाउँमा रहेछ। झर्ना हेरौँ न गाइस, झर्ना। ल ब्याम्बु माथिको झर्ना, त्यो तलको गाउँ भयो, यो यसको साइडको झरना हो क्या यो। ल गरे ब्याम्बुको भ्यू हेर्न होइन त, यता नि झर्ना, यता नि झर्ना, खोला अनि ब्याम्बु अनि हामी दुई। के छ त स्थिति? ठिक छ?
यो मुभमेन्टहरू कसरी एक्सप्लेन गर्छ यार?
हामी चाहिँ अहिले ब्याम्बुभन्दा हल्का माथि छौँ। सुप पकाएर चौचौ पकाएर खाँदैछौँ है।
ए खोलाबाट पानी ल्याएर
यस्तो छ, त्यही खोलाको पानी ल्याएको हो। ऊ यतापट्टि झर्ना छ, अब हामीले चाहिँ देख्छौँ रुखले छेके पनि। अब यहाँ चाहिँ हाम्रो यो soup, boiling soup, mushroom soup guys. लेन्समा के छ त गोरे? भोक लाग्यो है? हेब्बी भोक लागिरहेको अवस्था। अब यहाँ हामी रिफिल गर्छौँ, फ्युल हाल्छौँ हामी होइन त। यस्तो छ खोला त्यहाँनिर। हामी चाहिँ अहिले पहिरो भन्दा नि माथि, ब्याम्बु भन्दा नि माथि, सबभन्दा नि माथि अर्को पहिरोमा आइपुगेका छौँ। अनि तल छ खोला। गोरे भाइ, how is the जोस? How is the जोस?
नो
No जोस? फर्स्ट ट्रेक कस्तो हुँदैछ?
बवाल
बाबा गाह्रो हुँदो रहेछ है, हिँड्नु पर्दो रहेछ है।
गाह्रो अलिअलि।
ल यही हो, अब यस्तै यस्तै बाटो त हो हामी जाने। कम फास्ट बाबु, कम फास्ट। यस्तो ठाउँ भने छिटो कटिहाल्नुपर्छ क्या। ल हेरौँ बाटो, हेरौँ है गाइस, ल बाटो है। My God, oh my God, चार समार जानुपर्ने रहेछ क्या यहाँबाट।
साइको ल है। तर पर्दैन पनि होला मलाई त। आऊ बाबु आऊ, एडभेन्चर कस्तो भयो त? सिक है। ओ my God,
Himalaya देखाएको छैन यार।
हिमाल छोपिरहेको छ नि, खतरा भयो ल, खतरा हुँदैछ है। We are like doing it. सही एक्सपिरियन्स होइन त यो नि है। पहिरोमा ल ड्याङ कस्तो पहिरो गएको रहेछ गाइस, जिस्किन त नहुने हो तर के गर्ने अब, त्यस्तै पानी छ, सिरियस कुरामा जिस्किनु पर्ने। वाइल्ड रहेछ है लान्टाङ तर ल होइन त, के भन्छौ मेरो भाइ? बवाल।
बब्बा कति किलोमिटर
कहाँ यही हो क्या रिम्चे?
होइन, अब हामी बस्ने घर जाने भने क्या।
ए त्यो घोडा तबेला, घोडा तबेला अब अहिले हेरौँला नि प्रश्न। हामी चाहिँ रिम्चेबाट लाग्यौँ, गोरेको हावा फुस भइसक्यो है, फुस फुस भइसक्यो बिचरा। फर्स्ट ट्रेक जीवनको यादगार हुनेवाला छ गोरेलाई एकदमै। घर गएर झलझली सम्झिन्छ। अब रिम्चेबाट हामी अगाडि लागिसक्यौँ लामा होटेलतर्फ, जुन 1 किलोमिटर पर छ अरे। यहाँसम्म चाहिँ
यहाँबाट लामो हुन्छ 1 किलोमिटर।
उकालो चाहिँ खतरै रहेछ है रिम्चेको,
अनि घोडा तबेला
छ होला अझै 4-5,
50 मिटर जति,
कस्तो 50 मिटर भने
500 मिटर।
यहाँबाट त्यस्तो 500 मिटर पनि छैन होला, 1 किलोमिटर भने त। अब यो नै छ होला 100 मिटर जति यत्तिकै बाटो भेटिसक्यौँ हामीले भनौँ न। त्यहाँबाट नसोच क्या त्यो पुगिन्छ भनेर सोच न, पुगेन, पुग्न सकेन भने दुःख हुँदैन क्या, बुझ्नुहोस्। पुग्न सकेन भने बस्ने ठाउँ त बसिहालिन्छ नि। हामी त्यो किन डे 1 त हो आज, हतार गर्नै पर्दैन हामीलाई। तर ट्रेलमा आइसकेपछि यो हिँडाइ भोलि पनि तैँले हिँड्ने हो होइन, अरूले हिँडिदिँदैन, मैले हिँड्ने हो, अरूले हिँडिदिँदैन। अनि हाम्रो डेस्टिनेसन त्यही हो क्या। अनि जति चाँडो पुग्न पायो त्यति छिटो रमाइलो हो नि त, मजा। अघि सोच्दा हिमाल देख्दा कति खुसी लागेको थियो बिहान आउँदा, सम्झी त। अनि यहाँसम्म बत्ती नै रहेछ है गाइस, इलेक्ट्रिसिटी रहेछ। यो पनि रिम्चे नै हो। अब हामी रिम्चेबाट अगाडि अभोइड एज, किनारामा नउभिनु अरे है। ल लाङताङ लाङताङ, ओ लाङताङ लाङताङ, के छ लाङताङ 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 भइसक्यो ह। हामी लाङताङ लाङताङ हिँडे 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 भइसक्यो। हामी चाहिँ रिभर साइड होटेल आइपुग्यौँ। हाम्रो होटेलको दाई होटलको आन्टी अनि हाम्रो घर आजको। यहाँ आएर नि मलाई टेन्टले छोडेन है गाइस। यहाँ आएर पनि हामी टेन्टमा बस्दैछौँ। के छ गोरे स्थिति? अहिलेसम्मको हिँडाइ कस्तो भयो?
बवाल बवाल फकिर बवाल मजा,
अब यो टेन्ट एक्सपिरियन्स पहिलोचोटि फेरि यो पनि होइन त।
हिउँ पनि पहिलो
अरे ल के के के
सबै पहिलो।
ल गाइस, यस्तो ठाउँ छ, यो यस्तो भइरहेछ वेदर, झुसु लागिरहेछ। रेडी हुँदैछ हाम्रो घर। हुँदैछु, मेरो मोजा प्वाल परेछ ऊ। हेलो, यताको छैन, मोजा is gone. घर त्यस्तै होला सर ब्रो।
दुईजना मात्र अट्छ जस्तो है।
अनि ऊ चाहिँ हाम्रो साथी नयाँ, के हो तिम्रो नाम यार ब्रदर?
मेरो नवराज भयो यार, गुबाजु, नवराज गुबाजु।
नवराज के हो? नवराज गुबाजु। म चाहिँ अनमोल थापा है ब्रो। ल नाइस टु मिट you यार।
ए ल यार, ल यार, ल ल ल, यो कुन च्यानलमा आउँछ?
यो नआउन पनि सक्छ, आयो भने चाहिँ वन मान्छे भनेर छ ब्रो।
ए ल ठिक छ, कौन मान्छे
अँ वन मान्छे 666।
टिकटकमा छ, सोलोग्राफी थाहा छ?
अँ टिकटकमा पनि छ। अँ अँ हेरेको छ हो, तिमी हो?
हेरेको छ सोलोग्राफी?
ल फलो गर्छ होला हामी एकअर्कालाई।
गरेको छ, के गरे होला।
गरेछ जे होस्।
वन मान्छे रिसेन्टली मात्र मैले हेरेँ सोलोग्राफीहरू।
अँ ए ल ड्याङ कहाँबाट भेट भयो है ल,
ल त्यस्तो सोलोग्राफीको हेरे होला नि एकदम।
के भयो यस्तो यार? अँ हेरेको छ मैले, किन नहेर्नु, थाहा छ।
सोलोग्राफी म पहिला पहिला सोलो हिँड्थेँ नि त, अब अहिले चाहिँ ठ्याक्कै यसो ठिक भेटेर।
ठिक छ यार, सही हो। हामी चाहिँ घर छिरेर लुगा फेर्दैछौँ घरमा बसेर। के हो गरे, चिसो छ है? अब यस्तै हो, तर न्यानै छ है यहाँभित्र बस्दाखेरि चाहिँ। बाहिर चाहिँ लास्ट चिसो छ। यत्रो छ हाम्रो घर आजको।